मेरो नाम लक्ष्मी अधिकारी, म काठमाडौँबाट आएको।
हजुर हजुर। अनि मन्दिरमा कहिले आइपुग्नु भयो?
हामी हिजो बेलुका आएर तल बसेका छौँ चरीकोटमा, अनि आज बिहान आइपुग्यौँ।
अनि कस्तो लागिरहेछ त? के सुन्नुभएको थियो भगवतीको बारेमा?
मा भगवतीको बारेमा धेरै कुरा सुनेको थिएँ, तर मैले के सोचेको थिएँ भने म सायद यस जन्ममा पनि भगवान् माताको दर्शन गर्न पाउँदिनँ कि क्या हो, किनभने विभिन्न साथीहरूले धेरै हाइटमा हुनुहुन्छ, धेरै चिसो छ, जान सकिन्न भनेको सुनेर म एकदम डराइरहन्थेँ, किनभने मेरो खुट्टा कमजोर भएको भएर म त्यो हाइट चढ्न सक्दिनँ होला, दर्शन गर्न पाउन्न होला माको, मेरो यस जन्ममा यतिकै आमा भन्थेँ। तर माको कृपाबाट म आज एकदम यति खुसी छु कि म माथि आइपुगेँ। यत्रो हाइट रहेछ यहाँ, 4200 कति कति 4300 4200 कति हाइट भन्छन् होइन, 3842 हाइट, 4238 यहाँ हाइट रहेछ।
4238 भने।
यत्रो हाइटमा पनि भनौँ न यत्रो माताको सुविधा रहेछ, यति राम्रो पूजा रहेछ, यस्तो व्यवस्था रहेछ। अनि त्यसले गर्दा एकदम खुसी छु। मेरो एकदम यति अपार इच्छा थियो र म हरेक वर्ष 9 दिन नुन अन्न केही पनि खाँदिनँ, माताहरूको दर्शन गर्छु। र म आज नुन अन्न नखाएको आज सायद 6 दिन भयो क्यारे। म यहाँ आएँ, यति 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 आरामसित आइपुगेँ, त्यति चढ्न पनि मलाई कुनै पनि भार लागेन, एकदम हल्कासित चढेर माता रानीको दर्शन गरेँ। र म के भन्छु भने सबै भक्तजन जति पनि देश विदेशमा रहनु भएको छ सबैजना आउनुहोला, माताजीको दर्शन गर्नुहोला, माको कृपा लिनुहोला। मामा अपार शक्ति रहेछ, त्यो मैले थाहा पाएँ, किनभने सुनेको मात्रै थिएँ, आज मैले प्रत्यक्ष देखेँ कि म आज 9 दिन भयो मैले केही खाएको छैन, अन्न पनि खाएको छैन, नुन पनि खाएको छैन, कति हल्कासित म आएर माको चरणमा दर्शन गरेँ। र म सम्पूर्ण देशवासीहरूलाई यो विजयादशमीको शुभकामना दिन चाहन्छु। सम्पूर्ण देशका विदेशका जहाँ पनि रहनु भएको छ हिन्दूहरू, माताले सबैलाई कृपा गरून्, देशमा नेपाल राष्ट्रमा अमन चैन छाओस्, म यही भन्न चाहन्छु। जो अहिले देशमा जुन किसिमको अहिले विकृति भइरहेको छ त्यो हट्दै जाओस्, हिन्दू राष्ट्र पुनर्स्थापना होस्, यही चाहन्छु म।
अनि वरिपरिको यहाँलाई वातावरण कस्तो लागिरहेछ?
वरिपरिको वातावरणको झन् म बयान पनि गर्न सक्दिनँ। म यस्तो लाग्छ कि म साँच्चै स्वर्गमा आइरहेको छु जस्तो लागिरहेछ। यता हेर्छु हिमाल देख्छु, उता हेर्छु बादल देख्नु पनि, बादलभन्दा पनि हामी माथि आएछौँ जस्तो मलाई यस्तो अनुभव भइरहेछ कि म यसको बयान पनि गर्न सक्दिनँ कि सपनामा पनि सायद मैले देखेको थिएन होला। जता हेऱ्यो सेतो हिमालहरू, पहाडहरू छ, कति हरियाली सौन्दर्य, कस्तो राम्रो ठाउँ रहेछ। हे आमा हजुर यति टाढा आएर बस्नु भएको रहेछ, मलाई त्यो सोचेँ। म बहुत खुसी छु माताजीप्रति, बहुत खुसी छु म। सबै भक्तले यसै दर्शन दिनुहोला र म मेरो पनि मनोकामना पूर्ण होस्, हरेक वर्ष आएर म हजुरको पनि दर्शन गर्न मलाई शक्ति दिनुहोस्, म यही भन्छु माताजीलाई।
हुन्छ, हस्, धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।